नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेशले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। भूमि अध्यादेशबाट लगभग सरकार पछि सर्ने सङ्केत गरिसकेको छ। अध्यादेश मध्ये 6वटा मध्ये 5वटा अध्यादेश अब संसदमा पेश हुने भएको छ। अध्यादेश अन्यलमा पर्यो भनेर विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। प्रक्रिया र अध्यादेशमा समेटेका विषयवस्तुमा पनि विभिन्न किसिमका टीका टिप्पणी र बहसहरू भइरहेका छन्। अध्यादेश अब पास फेल के हुन्छ, यो आम मानिसको चासोको विषय बनेको छ। माथिल्लो सदनमा अध्यादेशले कसरी पास हुने मौका पाउँछ त्यो चाहिँ धेरैको चासोको विषय बनेको छ। अध्यादेशको विषयमा कसैले सकारात्मक टिप्पणी गरेका छन् भने कसैले अध्यादेशमा नकारात्मक पनि टिप्पणी गरेका छन्। समग्रमा अध्यादेशको विषयमा आफ्नै कोणबाट छलफल भइरहेको छ। विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वामपन्थी एकताको, कम्युनिस्ट एकताको फेरि उद्घोष गरिसके पछाडि अब कम्युनिस्ट पार्टीभित्र अर्को तरङ्ग आएको छ र के अब फेरि वामपन्थीहरू एउटै कितामा आउने यसको सङ्केत हो र कम्युनिस्ट पार्टीहरूको एकताको कुनै प्रयास र छलफल भित्रभित्र चलिरहेको छ। यो विषय पनि यतिखेर चासोको विषय बनेको छ। सँगै कुलमान घिसिङ हटाउने विषय, बालेन शाहले प्रधानमन्त्री केपी ओलीमाथि गरेको सामाजिक सञ्जाल आक्रमण र त्यो सँगै अहिले विभिन्न सहयोगहरू, विदेशी सहयोगहरू रोकिसके पछाडि नेपाललाई पर्न सक्ने आर्थिक भारको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ भने त्यो सँगै सामाजिक सञ्जाल विधेयक अब संशोधनसहित पास हुन्छ कि त्यत्तिकै पास हुन्छ, यो पनि चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ।
एकदमै ठिक छ।
अब केपी शर्मा ओली नेतृत्वको सरकार 5वटा अध्यादेश मात्रै लिएर प्रतिनिधि सभामा प्रवेश गर्ने भएन, किन भूमि अध्यादेश प्रवेश गर्न नपाउने भयो? छलफलमा यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब तपाईँले किटानीका साथ जो कुरा उठाउनुभयो म त्यही निष्कर्षमा म पुगेको छैन।
भनेपछि सरकार अझै पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनेमा निष्कर्षमा छैन।
तपाईँलाई म आउँदैछु त, तपाईँलाई म आउँदै के छु भने कुनै पनि सरकारले आफ्नो अध्यादेश जारी गर्ने उसको संवैधानिक अधिकार त छँदैछ। सरकारले जिम्मेवारी बोधका साथ अहिलेको राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर जति अध्यादेशहरू उसले ल्याएको छ ती अध्यादेशहरूलाई पार्लियामेन्टमा टेबल गर्ने र त्यसलाई पास गर्ने पहिलो जिम्मेवारी त्यो सरकारको, त्यो विश्वासका साथ, त्यो गम्भीरताका साथ, त्यो उचाइका साथ सरकारले अध्यादेशहरू लिएर आउँछ। एउटा प्रक्रिया हो यो। त्यसैले पहिलो चाहिँ जिम्मेवारी त्यही त मैले भने नि त, त्यसरी नै आउने हुन् अध्यादेशहरू।
भनेपछि प्रक्रिया नै ठिक छ, सान्दर्भिक छ।
आफ्नो अध्यादेशप्रति सरकार या सरकारमा सामेल भएका सत्ता गठबन्धनवाला राजनीतिक दलहरू या चाहिँ सरकारलाई समर्थन गरिरहेका राजनीतिक दलहरूको यो सबैको अहम कर्तव्य र दायित्वभित्र पर्छ कि सरकारले गरेका काम कारबाहीहरूलाई एउटा निष्कर्षमा पुर्याउने चाहिँ उनीहरूको आफ्नो दायित्व हो। त्यसैले एउटा फगत सम्माननीय प्रधानमन्त्री होइन, यो सरकार त कोअलिसन गभर्मेन्ट हो। यो सरकारलाई सहजीकरण गर्न, अगाडि बढाउन, सरकारलाई सफल बनाउन, सरकारको निरन्तरताका निम्ति दुईटा ठुला पार्टी बिचमा चाहिँ संयन्त्र पनि बनेको छ, यहाँहरूलाई जानकारी नै छ।
छ।
त्यसो भएको हुनाले अब अध्यादेश चाहिँ पारित गराउने कि या पारित हुँदैन भन्ने लागेमा त्यसको विकल्पमा विधेयकको रूपमा पेश गर्ने कि या अर्को वर्स्ट विकल्प चाहिँ के अरे भन्ने वृत्तमा
हुन्छ के हुन्छ अब? अब अध्यादेश, एउटा अध्यादेश भूमि सम्बन्धी बहुचर्चित र बहुविवादित भूमि सम्बन्धी अध्यादेश सरकारले थाँती राखेर अरू 5वटा संसदमा प्रवेश गराउने भनेको छ। के हुन चाहिँ अध्यादेश अहिले चर्चा त्यो छ र सरकारका निकटका मन्त्रीहरूले त्यो खालको सङ्केत गरेका छन्, त्यो पनि सम्भावना छ भनिरहेछन्।
कहाँ भने हो? मैले अहिले कुनै पनि मन्त्रीको मुखबाट या सम्माननीय प्रधानमन्त्रीजीबाट
भनेपछि 5वटै होइन कि 6वटै अध्यादेश संसदमा प्रवेश गर्छ
यो अध्यादेश फिर्ता लिने र यो अध्यादेश लाने भन्ने कुनै डिसाइडिङ मात्रै होइन, कुनै अभिव्यक्ति मैले सार्वजनिक भएको टीका टिप्पणी भएको आजसम्म सुनेको छैन।
भन्ने विषयमा। तर बिचमा त यही चर्चा भयो नि त, यो बिचमा धेरै चर्चा भूमि सम्बन्धी अध्यादेश फिर्ता हुन्छ भन्ने चर्चा भयो।
तर मिडियाको चाहिँ विभिन्न सुन्नु न, त्यही त ठिक छ, तपाईँले कुरा ठिकै गर्नुभयो कि अरू अध्यादेश र भूमि सम्बन्धी अध्यादेशको बिचमा भूमि सम्बन्धी अध्यादेशमा चाहिँ केही रिजर्भेसनहरू छन् र त्यसलाई रिजर्भेसन छन् भने रिजर्भेसनलाई चाहिँ व्यवस्थापन गर्ने ठाउँ पनि त छ नि त।
छ।
सँगसँगै प्रतिस्थापन विधेयक आएर पनि त्यसलाई सम्बोधन गरेर लिएर जान्छन्, या त हुँदै भएन भने त्यो पुनः विधेयकको रूपमा पनि आउन सक्छ, त्यो
भनेपछि विधेयकको रूपमा आउने सम्भावना पनि छ।
प्रबल छ मेरो एनालाइसिस।
भनेपछि चुरो कुरो अब अध्यादेश मार्फत होइन कि अब संसदमा विधेयकको रूपमा प्रस्तुत हुन्छ।
एउटा मैले भने तपाईँलाई क्याटेगोरीले बुझ्नुहोस् के अरे, पहिलो कुरा जुन सरकारले अध्यादेश ल्यायो अध्यादेशलाई पारित गर्ने भनेको मतलब अध्यादेशलाई निष्कर्षमा पुर्याउने, परिणाम दिने, त्यो शक्ति, त्यो सामर्थ्य, त्यो उचाइ, त्यो चेतका आधारमा सरकारले ल्याएको हो। त्यसको सम्पूर्ण जिम्मा सरकारको हो, त्यो सरकारलाई एका
त्यो चेतको आधारमा भन्दाखेरि सङ्ख्याको चेत चाहिँ रहेनछ राष्ट्रिय सभामा,
होइन। सङ्ख्याको चेत त पार्लियामेन्टमा मान्नेहरू छन् त, पार्लियामेन्ट चाहिँ मा अब मान्नेहरूले त्यो आवश्यकता महसुस गरे, पार्लियामेन्ट त सोभरेन्ट छ नि त।
स्वतन्त्र छ।
पार्लियामेन्ट सोभरेन्ट छ। तपाईँले यो भनेको क्याटेगोरिकली जोड दिएको विषय चाहिँ राष्ट्रिय सभाको कुरा हो होइन?
राष्ट्रिय सभामा सङ्ख्याको हिसाब किताब पुग्दैन सरकारको।
त्यो तपाईँले के हो, सरकारको आफ्नो सङ्ख्या पुगेन भने सङ्ख्याको जो गर्ने जिम्मा पनि त सरकारकै हो
आर्थिक हिसाब किताब सुरु भयो भन्न थाले उपेन्द्र यादवका पार्टीका मान्छेहरूले।
होइन? त्यो गलत कुरा हो, त्यो गलत कुरा, त्यो त्रास हो, त्यो आफ्नो दल होइन, त्यो आफ्नो दल
चर्चा किनबेचको राष्ट्रिय सभामा राष्ट्रिय सभाका सदस्यहरू माधव नेपालका नेताले पनि त्यही भनिरहेछन्। उपेन्द्र यादवले त प्रष्ट सार्वजनिक कार्यक्रममा बोले, सरकारले सांसद किन्न खोजेको हो।
होइन, त्यो त नेताहरू यत्रो कमजोर धरातलमा उभिएर, यति कमजोर धरातलमा उभिएर जसले मेरो माननीयको लाई म एउटा ट्र्याकमा हिँडाउँछु, म उसलाई चाहिँ नेतृत्व गर्छु, यो विधि र यो कोड अफ कन्डक्टबाट सञ्चालन गर्न सक्दिनँ म भनेर हाय कायल भएर अहिले नै सरकारप्रति नै के अरे भनौँ एउटा यहाँ त किनबेच हुँदैछ आदि इत्यादि हुँदैछ भन्ने जो यो पोलिटिकल स्ट्यान्डबाजी मात्रै हो यो,
खरिद बिक्रीको लागि अफर आइसक्यो। पुष्पकमल दाहाल प्रचण्डले के भने हाम्रा सांसद त एक ढिक्का छन्, विपक्षीको अरूको चाहिँ तलमाथि हुन सक्छ भनेर आशंका व्यक्त गरे।
होइन? त्यो चाहिँ त्यो त अब पुस्तक
माओवादी केन्द्रका सांसद, राष्ट्रिय सभाका सांसद एक ढिक्का छन्, अरू विपक्षी दलका सांसदको के हुन सक्छ अझै आशंका छ भनिरहेछन्।
अनि त्यो कुनै पनि मान्य सदस्यको, मेरा दलका मान्य सदस्यहरू बाहेक अरू कुनै पनि मान्य दलका मान्य सदस्यहरूको चाहिँ जिम्मा हाम्रो होइन नि, नेकपा एमालेको जिम्मा हो होइन।
कि 50-51 को जस्तो फोहोरी राजनीतिको यो अध्यादेशले फेरि राष्ट्रिय सभाबाट प्रारम्भ गर्दैछ।
सरकारलाई सम्पूर्ण रूपमा विश्वास हुँदा यो सहजतापूर्वक जान्छ र परिणाम आउँछ। त्यो विश्वास चाहिँ छैन भन्ने हो भने सरकार विकल्पमा जान्छ, कुरा क्लियर
जसरी पनि पास हुन्छ भन्नुहुन्छ तपाईँको महासचिव शङ्कर पोखरेल, त्यो उपाय चाहिँ के हो?
होइन? जुन सरकारले त बुझेँ त मैले, उहाँ त सत्तारूढ दलको पार्टीको महासचिव हो, महासचिवले भन्ने त सरकारले अध्यादेश लिएर आउँछ, त्यसको मूल पार्टीको महासचिवले त्यो फेल हुन्छ होला हजुर भनेर रोएर हिँड्छ त।
जसरी पनि पास हुन्छ अध्यादेश। महासचिव कि सांसद तलमाथि गर्नु पर्यो, कि पार्टी फुटाउनु पर्यो, कि विधेयक प्रस्तुत गर्नु पर्यो, अरू विकल्प के त?
त्यही भने विभिन्न विकल्प छन्, सरकार विकल्पमा जान्छ भने नि त।
हामीले देखेको चाहिँ यिनी तीनवटा विकल्प हो, कि पार्टी विभाजन गर्नु पर्यो, कि सांसद खरिद गर्नु पर्यो, कि विधेयकको रूपमा अध्यादेश प्रस्तुत गर्नु पर्यो।
त्यो धेरै परको कुरा हो। त्यो त राजनीतिक दल सम्बन्धी नयाँ विधेयक नआइकन त्यो तपाईँलाई चाहिँ एउटा त्रास आज अध्यादेशबाट जन्मेका पार्टीहरूलाई त त्यो हुने भयो नि त।
त्यो पनि आउने चर्चा छ। माधव नेपालले आफ्ना सांसदहरूलाई प्रत्येक दिन बोलाएर माधव नेपालले आफ्ना सांसदहरूलाई छोडेका छैनन्, छलफल गरेका छन्।
सुन्नु न, जुन
उपेन्द्र यादवले पनि त्यही गरिरहेछन्।
पार्टीको जन्म नै अध्यादेश ल्याएर राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्थालाई तलमाथि गरेर जन्म भएको छ, त्यो भ्रूणै त्यही हो। र अहिले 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 अर्को पनि क्लियर तपाईँ बुझिरहनुहोस्।
माधव र झलनाथको पार्टी लु भन्नुहोस् त।
अर्को चाहिँ के छ भने राजनीतिक दल सम्बन्धी जुन ऐन हो त्यो त एउटा कतिपय त्यसका धारा उपधारा त डेट अवस्थामा छ नि त। राज्यले त्यसरी राख्न मिल्छ? त्यसलाई राख्न मिल्दैन।
तर यतिखेर नै किन भन्ने प्रश्न चाहिँ उठाएको छ।
त्यसलाई रेगुलेट त गर्छ, यतिखेर गर्छ कि भोलि गर्छ कि पर्सि गर्छ, त्यो सरकारको कुरा हो।
अध्यादेशको बीचमा दल सम्बन्धी विधेयक
त्यो त राज्यलाई जतिखेर चाहिन्छ त्यतिखेर ल्याउँछ नि, तपाईँ हामीले सोधेर ल्याउने होइन नि त। त्यसो हुनाले मैले गरेको निवेदन के छ भने सबभन्दा त्राहिमाम, सबभन्दा बढी सङ्कट महसुस गरेका, तर्सित र त्योहरू चाहिँ जो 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 चाहिँ त्यो अध्यादेशको भ्रूणबाट जन्मिएका छन् ती सबभन्दा बढी त्रसित छन्।
सबभन्दा बढी तर्सित माधव नेपाल र उपेन्द्र यादव। अनि झलनाथ खनाल त प्रश्न भन्नुभयो। झलनाथ खनालले त सार्वजनिक कार्यक्रममै अभिव्यक्ति दिनुभएको छ कि केपी ओलीले ठुलो षड्यन्त्र गर्दैछन् भनेर, संसदसम्म विघटन गर्छन् यिनले, मौका पर्यो, मौका पाए भने अहिले त्यो सम्भावना छ अहिले त्यो।
कुनै षड्यन्त्र गर्दैन, त्यो गलत संसद विघटन होइन, त्यो त अब होइन। अब प्रमुख प्रतिपक्षी लगायतका राजनीतिक दलहरू कति एजेन्डा विहीन छन् भन्ने तपाईँले उनीहरूको बिहानदेखि बेलुकासम्मको तपाईँले भाषण स्पिच सुन्नुहोस् न नेताहरूको, उनको समग्र सार सङ्ग्रह देशको प्रधानमन्त्री नेकपा एमालेको प्रधान अध्यक्ष केपी शर्मा ओलीलाई गालीमै बित्छ उनीहरू। सार सङ्ग्रह हामीले कार्यकर्ता प्रशिक्षित यसरी गर्ने हो, आफ्नो कन्टेन्ट, आफ्नो राजनीति।
प्रचण्डको झापादेखि कञ्चनपुरसम्मको हुलाकी राजमार्ग यात्रामा केपी ओलीलाई धारे हात लगाउने भन्दा बाहेक अरू देखिएन। यतिसम्म भने कि केपी ओलीले सत्ता छोडेर एक दिन सत्ता हामीलाई खोज्दै हाम्रै दैलोमा आइपुग्छ सम्म भनिसके। भनेपछि सत्ताको धरापको पनि उनले सङ्केत गरिसके।
यो अर्को त हास्यास्पद र गैर जिम्मेवार अभिव्यक्ति हो त्यो।
अनि
देशको प्रधानमन्त्री भइसकेको, यति लामो राजनीतिक हिस्ट्री भएको नेताबाट त्यस्ता गैर जिम्मेवार, अर्थहीन, तथ्यहीन, तर्कहीन कुराहरूको अभिव्यक्ति दिनु र त्यो सुन्नु परेकोमा,
यो 8-9 दिन तराईमा छन् पुष्पकमल दाहाल प्रचण्ड।
त्यही त त्यो सुन्नु परेकोमा नागरिकलाई कति चाहिँ के अरे भनौँ पीडा महसुस भइरहेको होला हाम्रो नेताहरूको त्यो स्तर, ग्राभिटी हेरेर। त्यसो भएको हुनाले
यो 9-10 दिन पुष्पकमल दाहाल प्रचण्ड तराई मधेसतिर छन्। उनले अब तराईमा केपी ओलीलाई छिर्न नदिनु, उनले केही गर्न सक्दैनन्। मधेसवादीलाई छिर्न नदिनु, खास मधेसवादी दल माओवादी केन्द्र हो र विशेष गरी केपी ओली चाहिँ भ्रष्टाचारको नायक हो भनेर सार्वजनिक कार्यक्रममा आम मानिसलाई त्यसरी प्रशिक्षित गर्दै हिँडेका छन् प्रचण्डले।
होइन,
के भन्नुहुन्छ?
त्यो त प्रचण्डजी बाहेक अहिले नेपालका राजनीतिक रङ्गमञ्चमा भएका पूर्व मन्त्री भएका, प्रधानमन्त्री भएका सबैको सम्पत्ति छानबिन गरेर हेर्दा भइगयो नि, त्यो किन धेरै टाढा जानुपर्छ?
भ्रष्टाचारको नायक भनिरहेका छन् प्रधानमन्त्रीलाई। आफ्नो नाममा छैन,
त्यसो हुनाले ढुक्कले होइन, आफ्नो नभए उनका नातेदारको नाममा हो, कुनै नेपाली नागरिकले त दिएका छैन, उनीहरूले छ भने छानबिन गरेर हेर्ने प्रचण्डजीलाई।
पात्रहरूको आफ्नो नाममा छैन, आफ्नो तीन पुस्ताभित्र राखेका छैनन्, आफ्नो तीन पुस्ताभित्र राखेका छैनन् भन्छन्, त्यो भन्छन्
होइन, अब राखेका छन् कि छैनन् अब त्यसको हामीले जिम्मेवारी ठेक्का लिने कुरा भएन।
त राज्यले खोज्न सक्छ नि।
तर राज्यलाई खोज्ने ठाउँ छ, खोजे हुन्छ। तर यस्ता बकवासपूर्ण कुरा गरेर नेपाली जनताको बुद्धि भुट्ने काम गर्नुभन्दा पनि सुन्नु सुन्नु म
प्रचण्डको नारा मिसन 84 भ्रष्टाचारी विरोधी रे,
होइन, त्यो गरे भइहाल्छ। त्यसो हुनाले चाहे प्रचण्डजी भन्नुहोस् या अर्को कुनै पनि जी भन्नुहोस्, अहिलेको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था कस्तो हुन्छ, हाम्रो पार्टीको अवधारणा के हो, त्यो भन्ने हो जनतालाई।
मिसन 84 भ्रष्टाचारी विरोधी। शिथिल सरकार भनिदिए प्रचण्डले। अहिलेसम्मकै शिथिल सरकार, कम्तीमा अघिल्लो सरकारमा त ओली बोल्थे, अहिले त बोल्न पनि नसक्ने भएको छन् भनेर गिज्याउँदै थिए प्रचण्ड।
प्रचण्ड होइन, होइन, प्रचण्डजीमा कुनै दम देखिनँ मैले।
व्यङ्ग्य गर्दैछन् प्रचण्ड केपी ओलीलाई, तपाईँको पार्टी अध्यक्षलाई। देख्नु भएन? प्रचण्ड शिथिल कि ओली शिथिल त त्यसो भए?
होइन, व्यक्तिको क्याटेगोरी के अरे अलि अब मेरो अध्यक्ष मुलुकको प्रमुख कार्यकारी हुनुहुन्छ, अब प्रचण्डजी सडकमा चाहिँ अब गाली गर्दै हिँडिरहनु भएको छ भने यो कहाँबाट तुलना गरौँ मैले, को शिथिल भनौँ?
ओलीको विरुद्धमा हुनुहुन्छ।
त्यसो हुनाले आम रूपमा नेपाली राजनीतिको एउटा ट्रेन्ड हो कि नेपालका नेताहरू एकले अर्कालाई शत्रु सराप गरेर चाहिँ आफ्नो दैनिकी चलाइरहेछ।
भनेपछि माथिल्लो सदनमा वामदेवले अध्यादेशको पक्षमा, यदि अध्यादेश प्रस्तुत भयो भने वामदेवले सहयोग गर्छन्, के गर्लान्?
होइन, के गर्छन् अब त सबै मान्य सदस्यलाई सहयोगको निम्ति सत्तारूढ दलको एउटा कार्यकर्ताको हिसाबले हामीले अनुरोध गर्ने हो, आग्रह गर्ने हो। अब के गर्नुहुन्छ उहाँकै हातमा छ।
वामदेवले आफ्नो स्वविचार प्रयोग गर्छु भनेका छन्।
त ठिक छ त भने त उहाँको अधिकारको कुरा हो, सार्वभौम पिपलको सार्वभौम मान्य सदस्यको आफ्नो अधिकारको कुरा हो।
भनेपछि माधव नेपाल, उपेन्द्र यादव, झलनाथ खनालले भनेको जस्तो पार्टी विभाजन, किनबेच जस्ता कुकर्ममा सरकार लाग्दैन।
लाग्दै लाग्दैन, किन लाग्ने भने हो, यो उहाँहरूको आफ्नो जन्म हुँदाको पूर्व अवस्था भ्रूणलाई सम्झेर जन्म हुनुभन्दा अगाडि त्यसले जुन भ्रमण
जुन प्रक्रियाबाट आयो पार्टी,
प्रक्रियाबाट आएको हो त्यो प्रक्रिया चाहिँ हामीलाई आइलाग्यो भने हामी खरानी हुन्छौँ भन्दै उहाँलाई रातभरि निद्रा लाग्दैन। अब गरौँ के, बरबराइरहनु भएको छ।
त्यसकारण त उहाँले प्रत्येक दिन आफ्ना राष्ट्रिय सभाका सांसदलाई माधव नेपालले छोडिरहनु भएको छैन भन्ने समाचार आइरहेछ।
होइन
प्रत्येक दिन छलफलमा हुनुहुन्छ उहाँ।
होइन, छलफलमा बस्ने, छारी बनाएर छोपेर राख्ने, त्यसले मान्छेको मनोविज्ञान, मान्छेको धारणा, मान्छेलाई लागेको कुरा गर्नबाट रोक्छ जस्तो लाग्दैन।
अब विद्यादेवी भण्डारीले सार्वजनिक कार्यक्रमबाटै वामपन्थी एकता, कम्युनिस्ट एकताको आह्वान गर्नुभयो। भित्र कुनै खेल छ यहाँ हुँदैछ?
त्यो सम्माननीय पूर्व राष्ट्रपतिजीको हिजो सरस्वती भाषण सुन्दा, त्यसलाई विश्लेषण गर्दा, संश्लेषण गर्दा वामपन्थी पार्टीहरू एक ठाउँमा आउनुपर्छ, त्यसको अगुवाई एमाले गरोस्, एमालेको पनि सम्माननीय प्रधानमन्त्रीजीले गर्नुहोस् भन्ने उहाँको जो शुभ सन्देश
त्यो हो कि अर्कै हो?
त्यो साह्रै कर्णप्रिय छ, कर्णप्रिय।
त्यो हो कि अर्कै हो?
होइन, ठिक छ, अर्कै होला, होइन अर्कै होला।
अर्कै अर्कै कुरा आइरहेछ।
मान्छेले विभिन्न इमेजिन गर्न पाउँछ। मानव एउटा परिकल्पनाकार हो, उसले विभिन्न परिकल्पना गर्न सक्छ। तर मैले के देख्छु भने आजको तत्काल क्षण उहाँले राखेको पवित्र भावनालाई सम्मान गर्दै अहिलेको तत्काल क्षण वामपन्थीहरूको बीचको एकता हुने, युनिटी हुने मैले कुनै सम्भावना देखाएको छैन।
आजको दिन
एकातिर आजको दिन एकातिर होइन, एका बिहा गर्ने एकातिर,
तर विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, भीम रावलहरूसँग जनसम्पर्क हुनुहुन्छ।
त्यही त मैले भनिसकेँ त, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूको हिजो उहाँले अभिव्यक्त गर्नुभएका विचार,
अभिव्यक्तिमा अर्थ चाहिँ छ, सङ्केत पनि छ।
उहाँले गर्नुभएका त बुझेँ त मैले, उहाँले दिनुभएका अभिव्यक्तिप्रति एकदम सम्मान व्यक्त गर्दै उहाँले मुलुकको आवश्यकता राता सिपाहीहरू एक ठाउँ आउन्, उभिउन् भन्ने जो पवित्र परिकल्पना या सुन्दा पनि साह्रै कर्णप्रिय लाग्ने जो अभिव्यक्ति दिएर सारा देशभरि रहेका विभिन्न वाम घटकमा विभाजित भएका वाम नेताहरूको जिब्रो, वाम नेताहरूको जिब्रो, सुन्नु न मेरो कुरा, वाम नेताहरूको जिब्रो मजाले रसाएको हुनुपर्छ।
हामी त यस्तो सुन्दैछौँ, हामी त यस्तो सुन्दैछौँ। त्यो सम्भावना।
तर वामपन्थी युनिटीका निम्ति तत्काल मैले सम्भावना देख्दिनँ। कुन विषयमा, कुन एजेन्डामा, कसरी, के का लागि भन्ने कुरा छलफल नभइकन
तपाईँ ईश्वर पोखरेल नजिकको नेता, ईश्वर पोखरेल विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा भयो।
म कसैको नेता होइन,
अब तपाईँ कुन किताबमा उभिने?
म चाहिँ अब तपाईँले कहाँ कहाँ किताबमा जोड्नुहुन्छ त्यो तपाईँको कुरा भयो निजी। म नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता भन्नुहोस् या नेता भन्नुहोस्, मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो, महासचिव शङ्कर पोखरेल।
आजको दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हो।
होइन, पोखरेल। त्यसो हुनाले अब को कहाँ बसा उठा गर्छ के गर्छ त्यो अलग कुरा हो।
तर मेरो एकदम कन्साइन पार्टीमा औपचारिक रूपमा वाम युनिटीका बारेमा कुनै छलफल
भावी पार्टी अध्यक्ष अब वरिष्ठ नेताको हिसाबले, वरिष्ठ उपाध्यक्षको हिसाबले ईश्वर पोखरेल, यदि ईश्वर पोखरेलको सम्भावना रहेन भने विद्यादेवी भण्डारी आउनुपर्छ भनेर ईश्वर पोखरेलको इच्छा छ भनेर चर्चा भइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
भएको छैन। होइन, भावी पार्टी अध्यक्ष को हुन्छ भन्ने विषयमा अहिलेसम्म हाम्रो पार्टीभित्र औपचारिक रूपमा त्यसले कुनै छलफल बहस आन्तरिक जीवनमा भएको छैन।
वरिष्ठ उपाध्यक्षको हैसियतमा ईश्वर पोखरेल हो नि त, तर चर्चा अरू किन?
त्यही त मैले बुझेँ पदीय हिसाबमा माथि जाँदा हुने होला, तर मैले झलझली के देखिरहेको, सुन्नु न मेरो भयो, तर तपाईँलाई म प्रश्न के भन्छु, मैले झलझली के देखिरहेको छु
पदीय हिसाबमा ईश्वर पोखरेल हो नि त वरिष्ठ उपाध्यक्ष। भन्नुहोस् त।
र तथ्य हेर्ले र पार्टीभित्रको समग्र पोजिसनलाई हेर्दाखेरि अहिले तत्काल हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कुनै खिचडी पाकेको छैन, पाक्नेवाला छैन।
ल अहिले छैन माने, तर भावी नेतृत्व अर्ली महाधिवेशनको समय चर्चा सुरु भइसकेको छ। अब त्यो समय चर्चा सुरु भएको छ। त्यसकारण मैले भन्न खोजेको वरिष्ठ उपाध्यक्षको हैसियतमा भावी नेतृत्वको प्रतिस्पर्धी त ईश्वर पोखरेल हो नि, तर चर्चा विष्णु पौडेल र शङ्कर पोखरेल किन भन्ने पनि छ नि त बहस।
होइन, त्यो चाहिँ के छ भने
तपाईँलाई के लाग्छ? यति खोज्नु मैले सोध्न खोजेको यति मात्रै मैले तपाईँको जवाफ खोजेको।
होइन, दाबी त सबै लाग्छ, सुन्नु न, होइन तपाईँ अब व्यक्तिमा कुरा नगर्नु न, दाबी होइन, दाबी त गर्न सक्ने एउटा खास पदाधिकारी भइसकेपछि दाबी चाहिँ मेरो पनि लाग्छ भनेर दाबी गर्नुपर्ने ठाउँमा पुगेपछि मान्छेले चाहिँ त्यो चाहिँ अपेक्षा गर्न सक्छ।
नेता त व्यक्ति हो नि त। त्यो क्षमता ईश्वर पोखरेल राख्छन्।
तर त्यसको निम्ति कुनै पनि नेताले त्यो अपेक्षा राख्यो भने आजको पार्टी सेन्ट्रल कमिटी उसले गभन नेतृत्व गर्छ कि गर्दैन, केन्द्रीय कमिटी उसलाई चाहन्छ कि चाहँदैन भन्ने कुरा पनि निर्णायक हुन्छ। इच्छा त राख्नुभयो त भीम रावलजीले पनि,
परिस्थिति फरक थियो भीम रावलको,
होइन, इच्छा राख्न नपाइने भन्ने होइन, इच्छा होइन होइन होइन, त्यो पनि हो, त्यही हो।
त्यो परिस्थिति र अहिले ईश्वर पोखरेलले राख्ने परिस्थितिमा फरक छ।
चाहे ईश्वर पोखरेल, चाहे शङ्कर पोखरेल, चाहे विष्णु पौडेल या चाहे अर्को कसैको नाम लिनुहोस्, तर एटलिस्ट पार्टीको प्रमुख नेता हुने कसैले ख्वाब राख्छ भने अरू केही नगरे पनि पहिलो उसको काम उसको सेन्ट्रल कमिटी उसले विश्वास जित्नुपर्छ, कमान्डमा लिनुपर्छ, हाम्रो नेता ऊ हो भनेर।
विश्वास जित्नुपर्छ। यो अर्ली अधिवेशनको चर्चा किन अहिले
अर्ली भन्ने नै हुँदैन।
समय अगाडि?
5 वर्षभित्र भनेपछि 4 वर्ष पुगेको दिन भोलिपल्टदेखि 5 वर्षभित्र अधिवेशन हुने हो। हाम्रो अधिवेशन 78मा भएको, अब हिसाब निकाल्नुहोस् तपाईँले नै, 78 मङ्सिरमा भयो।
काङ्ग्रेसभन्दा अगाडि एमाले महाधिवेशनको तयारीमा भन्ने चर्चा छ कि प्रधानमन्त्री हुँदै केपी ओली फेरि अध्यक्षको दाबी, फेरि अध्यक्ष हुने आकाङ्क्षामा
त्यसो भएको हुनाले हामीले होइन, प्रधानमन्त्री हुनै नभए पनि उहाँको दाबी लाग्छ र दाबी पुग्छ, प्रधानमन्त्री भइरहनु पर्दा
पछि अझ एक कार्यकाल अझै सम्भावना छ केपी ओलीको।
प्रबल देख्छु मैले यो विषयमा। कुनै
तपाईँ कसैले बोलेको थियो नि, तपाईँले बोल्नुभयो।
यस सम्बन्धमा कुनै पार्टीमा आधिकारिक छलफल गर्ने बेला पनि भएको छैन, अहिले यो फोरम पनि होइन त्यो। तर के देख्छु भने अहिले भर्खरै पार्टीभित्र केपी शर्मा ओलीको, हाम्रो पार्टीको अध्यक्षको विकल्प
अझै एक कार्यकालको लागि छ, अहिले हेर्नु भने अझै एक कार्यकालको लागि छ।
कुनै कसैले विकल्प खोजिरहेछ, एकदम
राजेन्द्र गौतमले घोषणा गरिदिनु भयो केपी ओलीलाई, केपी ओलीको नेतृत्व एमालेलाई अझै एक कार्यकाल आवश्यक छ।
आवश्यक छ,
कोशी प्रदेशमा त विद्यादेवी भण्डारी र केपी ओलीको प्रतिस्पर्धा देखियो।
कुनै प्रतिस्पर्धा छैन।
दुई गुट के हो? न त्यहाँ न शङ्कर न त्यहाँ विष्णु, त्यहाँ त विद्या र ओली।
होइन होइन, त्यो होइन, होइन, त्यो तपाईँले हाम्रो पहिले हामीले समातेको विचारलाई बुझ्नु पर्यो। जनताको बहुदलीय जनवाद हाम्रो सिद्धान्त हो, हाम्रो जीवनशैली हो, हाम्रो जीवन हो, कार्यशैली हो, हाम्रो सिद्धान्त हो, हाम्रो बाटो हो, हाम्रो नीति हो। त्यसो हुनाले त्यसभित्र हामीले विचारको विविधतालाई हामीले स्वीकार गर्छौँ। नेतृत्व निर्माणको प्रक्रिया एकदम ठोस रूपमा हामीले रिटर्न फर्ममै हामीले गरेका छौँ कि सहमतिको लागि नेतृत्वले पहल कदमी गर्ने, सहमतिको लागि प्रयास गर्ने, भएन भने कार्यकर्ताको अभिमतबाट नेतृत्व छान्ने भनेपछि त अब त्यहाँ सहमति भएन, कार्यकर्ताको अभिमतबाट नेतृत्व छानिँदैछ। यो कुनै ठुलो कुरा होइन।
त्यो त सहमति त केपी ओली स्वयं प्रधानमन्त्री पार्टी अध्यक्ष इच्छा विपरीत भयो नि त। उहाँ त सबै ठाउँमा सकभर सहमति होस्
तपाईँले मोरङलाई मात्रै किन दिनुहुन्छ? ताप्लेजुङमा हाम्रो चुनाव भएको हो।
हो।
अहिले मैले हेर्दा त पूर्वतिर सङ्घ अध्यक्षमा चुनाव नभएको सङ्खुवासभा, झापा र पाँचथर मात्रै हो। 14 जिल्लामा 11 जिल्लामा चुनाव हो, प्रतिस्पर्धा त्यो उहाँ तपाईँलाई म के अरे छोडिदिनु, तपाईँ
तर मोरङमा त विनोद ढकाल विद्यादेवी भण्डारीको उहाँले अब नेतृत्व, उहाँको नेता अहिले मोरङमा र उहाँको उम्मेद्वार अजम्बर राई, केपी ओलीको राजकुमार ओझा हो।
दुईटाको बिचमा प्रतिस्पर्धा भइरहेछ। यो स्वाभाविक र नेचुरल प्रक्रियामा भइरहेछ।
राजकुमार ओझा र अजम्बर राईको माथिको नेता को हो? केपी ओली।
पार्टीको सबैको नेता केपी ओली हो।
तर व्यापक बजारमा त विद्यादेवी भण्डारी र राजनीतिक वृत्तमा
अनि बजारले भनेर के होइन, अब एउटा अजमर राई हाम्रो जिल्ला समन्वय समितिको प्रमुख हो, पार्टी जिल्ला कमिटीको सचिवालयमा हुनुहुन्थ्यो लामो समयदेखि। राजकुमार ओझा त्यहाँको चाहिँ के अरे भनौँ प्रदेश सभाको मान्य हो, पूर्व चाहिँ के अरे सहायक मन्त्री हो, युवा हो, इनर्जेटिक हो भनेपछि उसले उसलाई नछोड्ने, उसले उसलाई नछोड्ने भएपछि चुनाव भयो। यो त स्वाभाविक नेचुरल रूपमा लिनु पर्यो यसलाई।
विनोद ढकालको उम्मेद्वार
विनोद ढकालजी त चुनाव लडिसक्नुभयो त एकचोटि।
पहिला संस्थापन पक्षमा हुन्थ्यो, माधव झलनाथसँग हुँदाखेरि, अहिले ओलीमा, फेरि अहिले ओली छोडेर विद्यामा।
अत विनोद ढकालजी पनि त आइडियल बस्ने कुरा भएन नि त। होइन, तपाईँको के छ भने कुनै पनि नेता, नेतृत्व, व्यक्ति, समूह कुनै आइडल बस्दैन, दुईवटा उम्मेदवार भएछ।
त्यति ठुला नेता एकातिर छन्, विनोद ढकाल एक्लै प्रतिस्पर्धा गर्दैछन्, त्यो साहस गर्दैछन् विनोद ढकालले मोरङमा। के भन्नुहुन्छ तपाईँ नि कोशी प्रदेशकै नेता?
त्यो चाहिँ मोरङका कार्यकर्ताहरूका बीचको प्रतिस्पर्धा हो। म त त्यो गलत कुरा हो।
पछि विद्या र ओलीको प्रतिस्पर्धा होइन, विनोद ढकालको साहस होइन।
त्यो विनोद ढकालजीले एकजनालाई समर्थन गर्नुभयो, अर्कोले अर्कोलाई समर्थन गर्यो, कुरा यति मात्रै हो।
तर शक्तिशालीहरू त उता ओझापट्टि छन् त फेरि नेताहरू।
अब भोट चाहिँ कसका बढी आएछन् त्यसलाई हेर्ने हो, परिणाम त मतदान गर्नेहरूले दिने हुन्।
पक्कै पनि जनमतले जनाउँछ।
त्यहाँको जनमत चाहिँ कसको पक्षमा छ भने त रिजल्ट आउन बाँकी नै छ।
तर यो प्रतिस्पर्धाप्रति यो द्विपक्षीय प्रतिस्पर्धालाई पनि फरक फरक कोणबाट मान्छेले टिप्पणी गरिरहेछन्।
राम्रो प्रतिस्पर्धा होइन, यो चाहिँ राम्रो प्रतिस्पर्धा भइरहेछ। प्रतिस्पर्धा पनि नेतृत्व निर्माणको एउटा लोकतान्त्रिक विधि हो भनेर मैले बुझ्छु।
अघि हामीले चर्चा गऱ्यौँ। अब अघि प्रचण्डहरू, माधवहरू, झलनाथहरू, भीमरावलहरू गइरहेछन् विद्या निवासमा भनिरहेछन्। यो के हो, यो के गर्न खोजेका यिनीहरूले?
अब पूर्व सम्माननीय राष्ट्रपति भनेको कुनै आइडियल, कुनै ठाउँबाट, कुनै एकाडेमिक भन्दा पनि उहाँ पार्टीको एउटा सक्रिय नेताबाट त्यहाँ जानुभएको, पार्टीको दुई पटक उपाध्यक्ष भइसक्नु भएको, लामो समयसम्म राजनीतिक जीवन व्यतीत गर्दै आउनुभएको। उहाँ र मैले एउटै कलेज पढाएँ
महेन्द्र मोरङ
हो, मभन्दा एक ब्याच अघि मात्रै हो उहाँ। त्यसो भएको हुनाले उहाँलाई राम्ररी जान्दछु म। त्यसो भएको हुनाले उहाँ एउटा राजनीतिक कर्मी हो, राजनीतिक प्राणी हो।
सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन?
त्यसो हुनाले
जसरी उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ अहिले माओवादीको सक्रिय राजनीतिमा आए, विद्यादेवी भण्डारी आउनुहुन्छ कि हुँदैन?
त्यही त मैले यसमा तिनवटा कुरा मैले भनेको छु।
ल भन्नुहोस् त। एउटा फर्स्ट, पहिलो
नम्बर 1, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी राजनीतिमा आउने कि नआउने भन्ने विषयमा निर्णय गर्ने पहिलो अथोरिटी उहाँ नै हो।
इच्छा शक्ति उहाँकै हुनुपर्छ। दोस्रो
पहिलो यो उहाँले आजसम्म निर्णय गर्नुभएको छैन, नम्बर 1। नम्बर 2, उहाँलाई नेकपा एमालेको आजको दिनमा आवश्यकता छ कि छैन त्यो नेकपा एमाले निर्णय गर्ने कुरा हो।
छ कि छैन? यो निर्णय अगावै मेरो प्रश्न छ कि छैन?
पार्टी होइन,
तपाईँलाई के लाग्छ?
पार्टीले संस्थागत ढङ्गले निर्णय गरेर नै आह्वान गरिहाल्छ, त्यसमा हतार गर्नुपर्ने के आवश्यकता।
तेस्रो
पार्टीमा नेतृत्वको ग्याप भयो, नेतृत्व दिने मान्छे भएन र तपाईँ आएर नेतृत्व गर्नुहोस् भनेर भन्ने भयो। तेस्रो कुरो, उहाँले आफै नै डिसाइड गर्नुपर्ने कुरा, उहाँ झन्डै दुधी कार्यकाल नेपालको सम्माननीय राष्ट्रपति संविधानको समेत संरक्षक सम्मानित पदमा
सम्मानित पदमा सम्मानित भइसकेको मान्छे
मान्छे व्यक्तित्व हो। उहाँले अब कहाँ जाने कहाँ नजाने भन्ने विषयको निर्णय गर्ने अन्तिम अथोरिटी पनि उहाँ नै हो।
उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ माओवादीका नेता उनी गए, उनी सक्रिय देखिन्छन्।
होइन होइन, उनी गए, उनलाई पार्टी नेतृत्वले बोलायो अनि उनी गए।
तपाईँ के भन्नुहुन्छ? हामीले बोलाएको हो भन्दाखेरि प्रचण्ड बोलाएको होइन, उहाँले इच्छा लागेपछि छिर्नु भएको हो भने प्रचण्डले इच्छा आएर छिरेको रे,
हो त इच्छा होइन, इच्छा छिरेपछि ढोका खोलिदिनु पनि त बोलाएकै हो नि त।
बोलाएकै बुझ्नु पर्यो। प्रचण्डले ढोका खोल्नु भनेको बोलाइदिनु हो।
त्यसो हुनाले यो विषय हाम्रो पार्टीमा इन्ट्री भएको छैन, छलफल भएको छैन।
उपराष्ट्रपतिको सक्रियता, राजनीतिक सक्रियता जुन पार्टीमा होस्, तपाईँलाई कस्तो लाग्छ, कस्तो लागिरहेछ?
अहिलेसम्मका अभ्यास विधि प्रक्रियाका हिसाबले हेर्दाखेरि त्यसै गर्नु त्यति उचित देखिँदैन।
पछि यो भोलि विद्यालय पनि लागू हुन्छ,
सबैमा मैले एउटा किन भन्दा पूर्व राष्ट्रपति त अरू पनि हुनुहुन्छ नि, त्यसैले मैले के भन्ने गरेको छु, बडा विनम्रतापूर्वक यो निर्णय गर्ने पहिलो अथोरिटी चाहिँ सम्बन्धित व्यक्ति नै हो।
सबैलाई लागू हुन्छ यो। अब बालेन शाहले त केपी ओलीमाथि त आक्रमण गरेको गरे गरिरहेछन्। काठमाडौँ महानगरपालिकाका मेयर
अनि बालेन शाहको अरू एजेन्डा के छ त?
महानगर बनाउने यत्रो बाटो घाटो फुटपाथ ढुङ्गा बिछाउनेदेखि लिएर पिच गर्नेदेखि लिएर मठ मन्दिरहरू काम गरेको गरे हुनुहुन्छ, तपाईँ देख्नुहुन्न?
अनि कहाँ बनाउनु भएको छ त? कुन बाटो चाहिँ उहाँले बनाएको होइन? अब पर बसन्त यहाँ पल्ले गल्ली घुमेर हेर्नुहोस् त काठमाडौँ। म पनि बिहान चाहिँ उठेदेखि बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म काठमाडौँको गल्ली घुमेर आउँछु।
अब सबैतिर अब गर्छ यो मुलुक बनाउँछ, कसले बनाउँछ?
अब एक दुई ठाउँमा होइन ठिक छ त, मैले भने उहाँले बनाएकोमा मैले कहाँ विरोध गरेको छु?
बालेन शाहले बनाउँछ भन्ने मान्छेलाई परिरहेछ।
उहाँ युवा इनर्जेटिक व्यक्तित्व हो, चाहना भएको व्यक्तित्व हो। उहाँ चाहिँ के अरे बसन्तपुरमा सानो पेटी बनाउँदैमा र एक दुईवटा पार्कहरू बनाउँदैमा चाहिँ काठमाडौँ आमूल परिवर्तन हुन्छ भन्ने कुरा होइन। काठमाडौँको बजेट कति छ,
झन्डै 2600 करोडको हाराहारीमा छ, काम भइरहेछ भन्छन्।
त्यो कहाँ छ, त्यो कहाँ राखेर ब्याज खाइरहेछ?
प्रमुख प्रशासनिक अधिकृत नदिसके पछाडि प्रमुख प्रशासनिक अधिकृत दिएनन् केपी ओलीले, प्रधानमन्त्रीले।
होइन, उहाँले प्रमुख प्रशासकीय अधिकृत दिनु भएन, त्यहाँभन्दा सिनियर मध्ये सिनियर टपले चाहिँ कार्यभार भएर काम गरिरहेको हुन्छ, मेयरले लेखेर दिन सक्छ, काम अड्किँदैन।
तलब खान पाएको छैनन्। संसदमा कुरा उठिरहेछ, महानगरका कर्मचारीले केपी ओली दोषी हो, पाप लाग्छ भन्छ राप्रपाका कार्यकर्ताहरू।
होइन त्यो होइन, त्यो बन्दैन धेरै ठाउँमा होइन, त्यो हुँदै होइन।
के ओल्नु भन्नुहोस् त, किन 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 प्रतिशोध साधेको?
त केपी ओली र त्यहाँको कार्यपालिकाको प्रशासकीय प्रमुखसँग के रिलेसन छ र केपी ओलीलाई त्यहाँ दिने र नदिने भन्ने?
केपी ओलीको सामान्य मन्त्री, सामान्य प्रशासन मन्त्री पठाइदिनु भएन।
होइन, त्यो होइन, त्यो गलत कुरा हो।
हिजो पढ्नुभयो नि बालेनको 6वटा।
मैले न्युज पढिसकेँ, उसका बारेमा भएका टिका टिप्पणीहरू पनि पढिसकेँ। यो चाहिँ पोलिटिकल स्ट्यान्डबाजी भइरहेछ। बालेनजीलाई यो पनि एउटा मसला हो। म भ्रष्टाचारसँग जुधिरहन्छु, तपाईँको कार्यकर्ताहरूलाई ठेगान लाउनुहोस् भन्ने पनि सुनिरहेको थिएँ।
उहाँ त
उहाँले जम्मै के अरे स्ट्याटस लेख्ने हो, स्ट्याटसको वरिपरि
प्रष्ट धम्कीको भाषामा दिनु स्टाटस लेख्नु भएको छ, केपी ओलीलाई हेक्का होस् भन्नु भएको छ उहाँले।
संसदीय व्यवस्थामा एका त उहाँले पार्टी खोलेर आउने, बालेनजीले पार्टी खोल्ने, म स्वतन्त्र हुन्छ भने स्वतन्त्र समूह बनाउने, अनि आफू देशको प्रधानमन्त्री भएर आउने, अनि केपी ओलीसँग टक्कर गर्ने।
त्यो त उसले सङ्केत गरिसके।
आउने त welcome, लोकतन्त्र।
तपाईँको लुम्बिनीको शान छ। रेखा शर्माको बाल मजदुर राखेको विषयमा उहाँले प्रष्ट सङ्केत गर्नुभएको छ।
त्यसैले त्यो होइन, त्यो नआएसम्म मान्छेको असली चेहरा चाहिँ प्रस्तुत हुँदैन।
त्यो अब भविष्य बनाउँछ। तर केपी ओलीमाथि मात्रै बालेन शाहको आक्रमण देखिन्छ नि।
जो राजनीतिको मुख्य केन्द्रमा छ, जो अस्तित्वमा छ, अस्तित्वमा भएको चिजको चाहिँ विरोध हुन्छ, समर्थन पनि हुन्छ।
गिरिबन्धुभन्दा अगाडिबाट सुरु गरेको हो, अहिलेसम्म छोडेका छैनन् बालेन शाहले।
होइन त सुन्नु न, मैले भने यो तपाईँले धेरै दार्शनिक महत्त्वको मैले चाहिँ तपाईँको जिज्ञासालाई समाधान गर्दछु।
भन्नुहोस् त।
जुन चिज अस्तित्वमा हुन्छ उसको गतिले अस्तित्व निर्धारण गर्छ। जुन चिज अस्तित्वमा हुन्छ, अस्तित्वमा भएको वस्तुको त्यसको नेगेटिभ पनि पोजिटिभ पनि हुन्छ, त्यसको चर्चा पनि हुन्छ, विरोध पनि हुन्छ।
चर्चा हुन्छ।
नेपालको राष्ट्रिय राजनीतिमा केपी शर्मा ओली एउटा निर्णायक पर्सनालिटी हो दुनियाँको आँखामा, नेपाली राजनीतिमा। त्यसैले ओलीका समर्थकहरू पनि छन्, आलोचकहरू पनि छन्। यसमा आत्तिने किन? यो लोकतन्त्र यो होइन,
बालेन शाह आक्रामक हुँदाखेरि केपी ओली र केपी ओलीको पार्टीलाई चाहिँ ठुलो समस्या पर्छ भनेर मान्छेले त्यो खालको विश्लेषण गरिरहेछन्।
यो लोकतन्त्रको सौन्दर्यता भनेको त्यही हो। अस्तित्वमा भएको चिजको समर्थन र विरोध दुवै हुन्छन्। यो लोकतन्त्रको सौन्दर्यता हो।
बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहजी टिका टिप्पणी गरेर यो ट्विट गरेर मात्रै नबस्नुहोस्। काठमाडौँको जति बजेट हो ब्याङ्क ब्यालेन्स गरेर ब्याज खाएर नबस्नुहोस्। काठमाडौँका जनतालाई यहाँको सडकलाई सबै सडक हामी घुमेर हेर्नुहोस् कहाँ कति व्यथिति छ, त्यसलाई बनाउनुहोस्।
भनेपछि बालेन शाहले काठमाडौँमा विकास गरेका छैनन्,
गर्न खोजेको देखिन्छ।
त्यो चाहिँ मान्नुहुन्छ,
खोला भत्काउँदैमा विकास भएको भनिँदैन, गर्न खोजेको देखिन्छ, तर गर्दा गर्दै अब आधा समय बितिसक्यो, कहिले गर्ने हो?
गर्न खोजेको चाहिँ मान्नुहुन्छ।
लगातार गरे भयो नि त। बजेटले रोकिँदैन, पैसा छ।
अब के भन्छन् बालेन शाह, खराब खराब प्रशासकीय अधिकृत, भ्रष्ट भ्रष्ट विचारका प्रशासकीय अधिकृत पठाइदिएर असहयोग गरेपछि कसरी काम हुन्छ भन्छन् बालेन शाह।
त्यो गलत कुरा, त्यो गलत कुरा हो।
प्रतिशोध साँच्छन् मलाई भन्छन्।
एउटा प्रशासकीय अधिकृत पनि कसलाई पनि ड्राइभ गर्न नसक्ने, त्यसको नेतृत्व गर्न सक्ने व्यक्तिले भोलि राष्ट्रको यत्रो प्रशासनिक युनिटलाई कसरी नेतृत्व गर्न सक्छ?
त्यसको पनि जवाफ दिएका छन् उनले। तपाईँ जे प्रश्न राख्नुभयो नि त्यसको पनि जवाफ दिएका छन्।
त्यसो हुनाले होइन, जवाफको कुनै अर्थ छैन, काममा हेर्छौँ हामी, परिणाममा।
कुलमान घिसिङलाई किन खेदेको?
अब त्यहाँको होइन, त्यो त होइन
विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई पनि अब अन्तिम बिदाई हुँदैछ,
होइन, अब मन्त्री, राज्य मन्त्री र घिसिङजीको बिचमा जुवारी हेरिरहेछौँ हामीले,
तिनतिर छन्।
जुवारी हेरिरहेछौँ।
राज्यमन्त्रीले एक कुर्सीमा भन्नुभयो म कुलमान घिसिङको प्रत्यक्ष समर्थक हुँ, जस्तो परे पनि अब एक कार्यकाल फेरि दोहोऱ्याउन इच्छुक छु म, मेरो हैसियतले भ्यायो भने भनेर राज्यमन्त्री, काङ्ग्रेसकै राज्यमन्त्री, काङ्ग्रेसकै फुल मन्त्री, दुइटै ऊर्जा मन्त्री
त्यसो भएको हुनाले हजुर पहिले त्यो दुईटालाई बुझाइमा एकरूपता कायम गर्न भन्नु पऱ्यो। राज्य मन्त्री
दीपक खड्कालाई केपी ओलीले उचालेको भनिरहेछन्।
ऊ नेकपा एमालेको कार्यकर्ता होइन,
प्रचार त्यही भइरहेछ बाहिर।
त्यो गलत कुरा हो। त त्यही त भने त मैले, केपी ओलीलाई किन जोडिन्छ भन्दा केपी ओली मात्रै त्यो त स्टिल now, त्यो एउटा नेपाली राजनीतिको केन्द्र हो, त्यो सानोतिनो हावाले हल्लिँदैन।
केपी ओली
सगरमाथा जस्तो स्थिर छ, शक्तिशाल जस्तो ठिङ्ग उभिन्छ आफ्नो एजेन्डामा। अनि त्यो व्यक्तिको विरोध हुनु, त्यसलाई चाहिँ लान्छित गर्नु त्यो त स्वाभाविक हो नि।
भनेपछि कुलमान घिसिङलाई हटाउने।
अब त्यो प्रोसिड्योरमा अब मन्त्रालयले के गर्छ त्यो मेरो विषय भएन त।
तपाईँ पार्टीको प्रचार विभाग प्रमुख, तपाईँ पार्टीको स्थायी समिति, ए केपी ओली पार्टीको स्थायी समिति सदस्य तपाईँ हो।
होइन, प्रमुख भने त होइन, ठिक तपाईँले भने होइन, 100%।
अनि
त्यसो हुनाले कुलमान हटाउने कि राख्ने, कुलमान पनि त चिरस्थायीका निम्ति त आएको होइन होला हो।
2-4 महिनामा जाँदैछन् कि कुलमानलाई चलाएर होइन?
त मैले त मेरो त मलाई व्यक्तिगत रूपमा सोद्धा होइन, कुलमानजीलाई जति उहाँको समय छ त्यसलाई स्वतः टर्मिनेसन हुन दिए हुन्छ।
तपाईँ व्यक्तिगत रूपमा भन्नुहोस् त। हो, आम मान्छेले त्यही भनिरहेछन्।
हो, टर्मिनेसन हुने त छ नि त, राज्यले फेरि नियुक्ति नगर्दा त ऊ आउँदैन, ऊ नै अन्तिम विकल्प त होइन त, अन्तिम सत्य कुलमान पनि होइन नि।
हो, आम मान्छेले त्यही भनिरहेछन्। मान्छेले के भनिरहेछन्, उनले तलमाथि गरेका छन् भने, आर्थिक तलमाथि छन् भने अख्तियारमा बुझाइदेऊ फाइलहरू।
हो, त्यसो भयो।
तर
त्यसो हुनाले मेरो के भने स्वतः टर्मिनेसन हुने विषय
लाई दीपक खड्काले किन यति धेरै प्रतिशोधको भावना राखे?
अब उनी मेरा जिल्लावासी पनि, उनको बारेमा धेरै टिप्पणी नगर्नु, मेरा जिल्लावासी हुन्, हुँदै हो।
ए तपाईँ प्रतिस्पर्धी पनि हो क्यारे? तपाईँ प्रतिस्पर्धी पनि हो होइन?
हो, मैले धेरै टिप्पणी नगरेँ, भोट पुगेन, हार्न भन्दैन म, भोट पुगेन
यसबाट तपाईँ हार्नुभयो, तपाईँ उपविजेता बन्नुभयो मतमा पुगेर।
ल बस, हो बस।
दीपक खड्काप्रति के भन्नुहुन्छ?
उहाँ अहिले मन्त्री हुनुहुन्छ देशको।
ठिक गर्नुभएको छ कि बेठिक गर्नुभएको छ? प्रश्न भन्नुहोस् है तपाईँ।
अब मैले यति हुन्छ नि, बाघ मरेर जुङ्गा ठाडो पारिसकेपछि त्यसको जुङ्गा उखेलिरहनु आवश्यक छैन।
यति भनिसकेपछि पुग्छ, मान्छेले बुझ्छन्।
होइन, जुङ्गा उखेलिरहनु आवश्यक छैन।
भनेपछि मरेको बाघको जुङ्गा उखालेर म बहादुर छ भनेर नभने हुन्छ दीपक खड्काले।
उखेल्न उखेल्न उखेलेर म बहादुर छु भन्नु कुनै अर्थ छ। त्यसो हुनाले अब चार महिना होइन 4 महिनामा जुन व्यक्ति टर्मिनेसन हुँदैछ उसले व्यतिथि गएर छुट्याए, नेपालका संवैधानिक अङ्गहरूले समातेर 20 वर्षपछि पनि मान्छेहरू बाँधिने हाम्रो कानुन छ, अभ्यास छ भनेपछि त्यसो हुनाले भोलि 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 टर्मिनेसनमा गएको व्यक्तिलाई आजै नै सारा चिज छोडेर टर्मिनेसन गर्नुपर्ने, अहिले नै बर्खास्त गरेर यसलाई हाई साउन्डिङ, यसले यत्रो हाई साउन्डिङ र त्यति प्रायोरिटी दिने मुद्दा होइन भन्ने लाग्छ मलाई।
आफ्नो मन्त्री कान्छाराम तामाङलाई पनि, आफ्नो राज्य मन्त्रीलाई पनि जाँदैछन्। ओ कानुन छँदैछ। ल हेर्नुहोस् त, कुलमानलाई यत्रो आलोचना भएको छ, यत्रो आलोचना भएको छ, अनि त्यति महत्त्व दिने विषय होइन।
विषय होइन यो।
यत्रो आलोचना भएको छ, यत्रो ठुलो चौतर्फी सामाजिक सञ्जालमा आलोचना भइरहेछ, अनि मन्त्रीको, तर प्रधानमन्त्री मौन बसेको देख्दा चाहिँ मान्छे छक्क परिरहेछन्।
त्यसो भएको हुनाले अब यो यसको सम्पूर्ण जवाबदेहिता मन्त्री, राज्य मन्त्री, जलस्रोत मन्त्रीले दिने। त्यो प्रधानमन्त्रीलाई देखाएर उम्किन मिल्दैन। प्रधानमन्त्रीलाई देखाइदिएर उहाँले भनेर म गर्दैछु भन्ने त त्यो त धेरै हुतियारा काम हो नि त। मन्त्रालय जाने कामले सम्पूर्ण रूपमा मेरो मन्त्रालय मातहत बारेको जवाफदेही यसको कार्यकारी प्रमुख हैसियतले म लिन्छु भन्ने तागतका साथ प्रस्तुत हुनुपर्छ। मरेको बाघको जुङ्गा नखोलो।
कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएछन्, सुन्नुभयो?
त्यो पनि त काहीँ इभ्यालुएसन होला नि त, एउटा व्यक्ति विशेषले गरे, जनताले पब्लिक अडिट होला, दुनियाँ होलान्।
मन्त्रालयले कुलमानको अरूको भएको त हो कि भन्थे होइन, मैले भन्न खोजेँ कार्य मूल्याङ्कन 0 हुन्छ, 0 हुन्छ।
होइन, कुलमानजीको कार्य मूल्याङ्कनमा समयमा नदिएको हुनाले त्यसलाई चाहिँ इभ्यालुएसनमा नराखेको भनेको थियो। तोकिएको समयभित्र जिरो दिएको भनेको चाहिँ के हो भने, अनि तोकिएको समयभित्र उहाँले नदिएको हुनाले यसलाई इभ्यालुएसन नै गर्नु नपर्ने भनेर यसो गोलको कुटनैतिक
कुलमानले तोकेको समयभित्र दिएको छु मैले भनिरहेको छन्। तपाईँले यसो कूटनीतिक भाषा प्रयोग गर्नुभयो, सबैले बुझ्छन्, आम मान्छे धेरै पाठो छन्।
त्यही हो।
तपाईँले यसलाई चाहिँ अलिकति
मैले कुनै कुटनीति एकदम ठोस र रियल कुरा गर्दै
तपाईँ आफै जिम्मेवार पूर्व सांसद सबै बुझ्या मान्छे, काहीँ एउटा चाहिँ त्यत्रो कुलमान घिसिङ यत्रो चर्चा भइरहेछ, काहीँ शून्य प्रतिफल उनले पाउँछन्,
टाइममा नदिएको हुनाले मैले उहाँले कार्यवेला केही गर्नु भएन म भन्दिनँ।
यसलाई प्रतिशोध भन्न मिल्छ मिल्दैन? ए केही गर्नु भएन भन्न तपाईँ सक्नुहुन्न, भन्नु पनि भन्नु किन भन्नुहुन्न कुलमानको विषयमा?
मैले उहाँले केही गर्नु भएन, कुलमान भएन म भन्दिनँ नि, सक्नुहुन्न नसक्ने कुरा म भन्दिनँ। तर कुलमानजीले मन्त्रालयले दिएको टाइम फ्रेमवर्कभित्र उहाँले चाहिँ त्यो प्रतिवेदन दिनु भएन, त्यसैले इभ्यालुएसन गर्न आवश्यक भइरहेन भन्नु।
कुलमानले पनि दह्रो जवाफ दिएका छन्,
जवाफ पनि पढिरहेको छु मैले दुवै खालको।
तिम्रो हैसियत छैन भन्दा छन् कुलमानले पनि। मलाई म अब तिमीलाई स्पष्टीकरण दिने लिने तिम्रो हैसियत छैन भनेर क्याबिनेट मिनिस्टरलाई भनिदिइसके कुलमानले पनि।
त्यसो हुनाले यो कुलमानको एजेन्डा सरकारले एकदम प्राइम एजेन्डा बनाएर हिँड्ने जस्तो लाग्छ।
तपाईँ लाग्दैन कुलमानलाई जबरजस्त राजनीतिमा ल्याउनको लागि बाटो तय यो सरकारले मन्त्रीले गर्दैछन् भन्ने कुरा तपाईँ लाग्दैन?
त्यो कुलमानको आफ्नो निजी कुरा हो, राजनीतिमा आउने कि व्यापार गरेर बस्ने कि थप अध्ययनमा जाने कि विदेश भ्रमणमा जाने कि होइन, त्यसो गर्ने कि त्यो उहाँको निजी विषय हो, उहाँ निजीको विषयमा टिप्पणी गर्दा।
अनावश्यक रूपमा खेलाइरहने कि? तपाईँ प्रचार विभाग प्रमुख, सामाजिक सञ्जाल विधेयकप्रति तपाईँको ठ्याक्कै टिप्पणी के छ लु भन्नुहोस् त आज।
अब सामाजिक सञ्जाल विधेयक 2081 पार्लियामेन्टमा छ र त्यो अहिले राष्ट्रिय बहसको विषय भइरहेछ। त्यसलाई मैले संविधानसँग जोडेर त्यसलाई हेर्दाखेरि संविधानको धारा 16 र धारा 17 प्रति मेरो गम्भीरतापूर्वक ध्यान जान्छ। 16 भनेको के हो भने कुनै पनि नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रश्न छ,
यसरी बुझ्नु, मौलिक अधिकार र प्रेस स्वतन्त्रताप्रति
त्यही यति गरौँ। दोस्रो चाहिँ 17मा अभिव्यक्ति स्वतन्त्रतासँग जोडिन्छ। पहिले व्यक्तिको बाँच्न पाउने अधिकार सुरक्षित हुनु पर्यो, त्यसपछि लिबर्टीको कुरा आउँछ, त्यसपछि अभिव्यक्ति स्वतन्त्रताको कुरा आउँछ।
अनि
तेरो बुझाइ के हो भनेर भन्नुभयो नि तपाईँले। त्यसैले संविधानले नागरिकको बाँच्न पाउने हकको चाहिँ संरक्षणको माग गरेको छ। भनेपछि मसँग सोसल मिडिया छ भन्दैमा नागरिकको बाँच्न पाउने हकप्रति चुनौती दिन मिल्छ?
अनि
चुनौती दिन मिल्दैन। त्यसको जवाब म नै दिन्छु त, चुनौती दिन मिल्दैन भनेपछि यो चाहिँ अहिले जसरी यसलाई उचालिएर यो चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाउन ल्याइएको हो भन्ने ढङ्गले जुन खालको चर्चा भइरहेछ त्यो त्यति मात्रै हो भन्ने कुरामा म सहमत छैन। सामाजिक सञ्जालमा दुईटा सुन्नु न, मेरो कुरा सुनिसक्नु।
तर मानिसहरूले चाहिँ ल भन्नुहोस् त।
सामाजिक सञ्जालमा दुईटा चाहिँ एलिमेन्ट्स छन् प्रभावित। एउटा चाहिँ यो ओनर हो जसले लगानी गरेर खोजेका छन्, अर्को चाहिँ युजर हो जसले प्रयोग गर्छ। यी दुईटा भाइटल चिजहरू छन्। भनेपछि सामाजिक सञ्जालका ओनर र युजरहरूले कुनै पनि जवाफदेही हुनु पर्दैन, मन लागेको लेख्न पाइन्छ भन्न पाइन्छ कि पाइँदैन?
त्यसको नियमन कि नियन्त्रण, प्रश्न यहाँनिर छ, नियमन कि नियन्त्रण?
हो, त्यसैले नियन्त्रण होइन, यो नियन्त्रण गर्नका लागि ल्याएकै होइन। नियन्त्रण भनेर हाई साउन्डमा जो मैले पार्टीका निकै ठुल्ठुला नेताहरू कन्टेन्ट नै नपढिकन बकबक गरिरहेको मैले सुनिरहेको छु, यो नियन्त्रणमा गर्न ल्याएकै होइन।
सत्तारूढ दलभित्रकै काङ्ग्रेस एमालेकै साथीहरूले गगन
त्यो बुझ्नु होइन, मैले भने त पार्टीका ठुल्ठुला नेता भनेर होइन, बुझेँ होइन, देखेकै छु मैले।
थापा, विश्व प्रकाशदेखि र योगेश भट्टराईदेखि लिएर अरू पदहरू सबले बोलिरहेछन् नि त, ठिक छैन।
उहाँ तल सडकदेखि अहिले उहाँहरूको बसेको पदसम्म उहाँका सबै क्रोनोलोजी मैले बुझेकै छु।
ओ तपाईँ नियन्त्रणको पक्षमा कि नियमन पक्षमा भन्नुहोस् त?
नियमन गर्ने हो हामीले, नियन्त्रण गर्ने होइन।
अनि यो कन्टेन्ट राखेर नियमन हुन्छ कि नियन्त्रण हुन्छ यो विषय राखेर?
त्यसो हुनाले त्यसमा
तर प्रष्ट भन्नुपर्छ कि यसप्रति पनि केपी ओलीको आलोचना भइरहेछ है।
केही सुझावहरू सुन्नु न मेरो होइन, यसमा केही खास गरिकन दण्डित गर्ने जो मामला छ त्यसमा केही संशोधन गरेर यसलाई सोसल मिडियालाई नियमित अनुगमन हुने या चाहिँ नियमन हुने गरी चाहिँ यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। यो नियन्त्रणको कुरा हुँदै होइन भन्ने छ मेरो।
नियमन हुनुपर्छ, नियन्त्रणको कुरा छैन, कन्टेन्टमा अथवा विषयवस्तुमा संशोधन हुनुपर्छ।
होइन, त्यसले दण्ड सजाय भनेको ठाउँमा अलिकति हेर्नुपर्ने देख्छु मैले, हेर्दा त्यसमा सरोकारवालाहरू, खास गरिकन सरोकारवालाहरू जस्तो नेपाल पत्रकार महासङ्घ, नागरिक समाजहरूसँगको समेत राय र सुझावको आधारमा त्यसलाई चाहिँ अरू व्यवस्थित गरेर पूर्ण रूपमा नियमन हुने गरी यसलाई अगाडि लिएर जानुपर्छ।
ल भन्नुहोस् त। राजेन्द्र गौतमज्यू, अब तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुन्छ केपी ओली, अब देश भ्रष्टाचारको सूचीमा झनै मौलाएको छ, अब मुलुक ग्रे लिस्टमा पर्यो, थाहा पाइहाल्नुभयो। अब हाम्रो आकाश कालो सूचीमा छ, सेतो सूची बन्न सकेका छैन।
अनि के यो केपी ओलीले गरे हो र?
अब युएसआइडीको पैसा नै रोकिने भयो, ट्रम्पले फ्लड देश, भ्रष्टाचारीको देश भनिदिहाले, देश त बर्बाद भयो।
त्यो कन्टेन्ट पढेर भन्नु न तपाईँले पनि, यतिको जिम्मेवार साथीहरूले।
हेर्नुहोस् त, हामीले पनि हेऱ्यौँ होइन, अब यही हो।
तपाईँले भनेको युएसआइडीको पैसा रोकिएको उनले 90 दिनका लागि भनेर भनेको छ
खोल्ने सङ्केत गरेका छैनन्।
होइन। अब खोल्छन् खोल्दैनन् उनको निजी नै, उनको एडको कुरा त उनको निजी कुरा हो नि त।
ट्रम्पको शब्द तपाईँले सुन्नुभयो होला, फ्लड भनेर शब्द प्रयोग गरेकै छन्।
सुनेकै छ होइन। एक होइन, ट्रम्पको शब्दमा कुनै लगाम छैन, यति भनौँ मैले, लगाम छैन, तर उहाँले एउटा कन्डिसनल चाहिँ छ त्यो
विश्वभरि खराब म्यासेज गयो नेपालको विषयमा, नेपाल सरकारले बोल्नुपर्ने हो।
होइन। नम्बर एक होइन, नम्बर एक। नम्बर दुई चाहिँ अब कालो आकाश भएको पनि केपी ओलीले गरेर भएन, लामो प्रक्रियाबाट भइरहेछ।
सेतो आकाश बनाउनु पर्यो केपी ओलीको पालामा।
अनि आज तपाईँले जे उसमा लिस्टमा पऱ्यो भन्नुभयो त्यो पनि आज यो 5 महिनामा परे होइन यो। त्यसो हुनाले अब पऱ्यो भनेर रोएर हिँड्ने होइन, यो गीत गाएर हिँड्ने होइन, सरकार विरोधी चाहिँ एउटा प्रतिशोध छान्ने चाहिँ विषय बनाउने होइन। यसबाट कसरी निक्लिने भन्ने तर जानु पर्यो।
खोइ त प्रयास।
त्यो प्रयास सरकारले जारी राख्छ, किन तत्कालै मैले अर्थमन्त्रीजीको त्यसमा चाहिँ एउटा पब्लिकली भर्सन मैले सुनेको थियो, त्यसलाई चाहिँ अब चाँडै हामी आवश्यक प्रक्रिया चाहिँ पुरा गरेर त्यसबाट चाहिँ हामी के अरे बाहिरिनुपर्छ, निक्लिनुपर्छ भनेर भन्नुभएको छ। विश्वास गरौँ, विश्वास गरौँ।
विश्वास गरौँ, तर मुलुक त खत्तम भयो हेर्नु त, बिजोग छ मुलुकमा त, निराशाभन्दा बाहेक केहीको पनि बिक्री छैन मुलुकमा अहिले।
रोएर देश बन्दैन।
सामाजिक सञ्जाल हेऱ्यौँ, मानिसहरूमा आक्रोश हेऱ्यौँ, अनि
अर्कालाई सुन्नु न, रोएर अर्कालाई गाली गरेर प्रतिशोध साधेर अरूलाई सकेर आफू बन्छु भन्ने कुराबाट देश बन्दैन। सहकार्य, राष्ट्रिय एकता
यत्रा काम गर्नुपर्ने आवश्यकता छ।
र जेन्युन राष्ट्रिय मुद्दाहरूमा एउटा राष्ट्रिय सहमति, राष्ट्रिय नीति निर्माण गरेर अगाडि बढ्नुपर्छ।
अनि
अर्को कुनै विकल्प छैन।
त्यो प्रचण्डले भने जस्तै हो, ओली सरकार शिथिल सरकार हो कि यत्रा यत्रा समस्या छन्, वास्तै छैन, टिकटकरलाई भेटेर बसिरहेछन्, सामाजिक सञ्जाल प्रयोगकर्ताको कसको बढी भ्यू छ त्यस्ता मान्छेलाई भेटेर बसिरहेछन्, प्रधानमन्त्री के गरेको?
त्यो उहाँको होइन होइन त्यो त होइन, होइन त्यो त टिकटक बन्द गर्ने को थियो नि?
त्यो त प्रचण्ड हो।
टिकटक बन्द गर्नेले सोसल मिडियालाई नियमन गर्नुपर्छ भनेर ल्याएको विधेयकमा केही कमी छन् भने पार्लियामेन्टबाट सच्याउन भन्नु पऱ्यो नि उहाँले त। त्यो समितिमा जाला, छलफल होला, उहाँका मान्य सदस्यहरू त्यहाँ छन्।
अहिले प्रचण्डले विरोध गरिरहेछन् केपी ओलीको, सामाजिक सञ्जालको नियन्त्रणकारी मान्छे हो केपी ओली भनिरहेछन् प्रचण्डले।
त्यसो हुनाले होइन होइन त्यो चाहिँ एउटा होइन, त्यो
सचेत रहनुहोस्। अब मौलिक अधिकारको माघ 19 आउँछसम्म भने प्रचण्डले, केपी ओलीको पालामा माघ 19 आउँछ अरे।
यो अहिले राजनीतिक दलहरू प्रमुख प्रतिपक्षी लगायतका राजनीतिक दलहरू एजेन्डा विहीन छन्, एजेन्डाको खोजीमा छन्।
आउँछ त माघ 19 केपी ओलीको शासनमा सम्भावना छ।
त्यो उहाँले चाहिँ त्यो करार गर्न सके आफू उदय हुन्छ कि भन्ने होला। केपी ओलीको नेतृत्वमा माघ 19 लोकतन्त्रका विरुद्धमा कुनै पनि कदम चाल्ने भन्ने कुरा त सम्भावनै छैन।
यही मौकामा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत डरलाग्दो अभिव्यक्ति दिए।
उहाँले लामो एउटा कठोर राजनीतिक सङ्घर्ष र तपस्याबाट
ज्ञानेन्द्र शाहको अभिव्यक्ति हेर्नुभयो, यस्तै मौकामा खेल्न पाइन्छ भनेर उनले पनि अब म पनि चुप लाएर बस्दिनँ, त्यसै मैले सिंहासन छोडेको होइन, एका होस् भनेर चेतावनीको भाषामा
होइन राजा होइन ज्ञानेन्द्र कहिले चुप लाएर बसेका छन् त? मन्दिर मन्दिर कुदेकै छन्।
अझ निर्णायक मुडमा छ नि ज्ञानेन्द्र शाह, निर्णायक मुडमा। पूर्व प्रशासकहरू नारायणहिटीमा गएर नारा जुलुस लाउन थालिसके।
अब जुन चिज निर्णायक नै होइन, एउटा इतिहासको विषय भइसक्यो, समाज विकासको ऐतिहासिक विकासक्रमले नि त्यसलाई स्वीकार गर्दैन, स्वयं आफै इतिहासको विषय भइसक्यो, त्यसलाई एजेन्डा बनाएर हिँड्नेहरू र म आउँदैछु भन्नेहरूमा पनि मैले कुनै दम देख्दिनँ।
तपाईँ त देख्दिनँ भन्नुहुन्छ, बाबुराम भट्टराई र माधव नेपालले लगेर हत्कडी लगाउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्नुपर्छ भनेर बोलिरहेछन्।
होइन, उहाँहरूले कुन टर्मिनोलोजी प्रयोग गर्नुभयो त्यो उहाँहरूको निजी विषय हो। लोकतन्त्रमा मैले भन्ने विषय चाहिँ के हो भने अहिले राजतन्त्र, राजा, त्यसको पुनरुदय हुने भन्ने कुरा त्यो इतिहासको विषय भइसक्यो, त्यो कुनै सम्भावना छैन।
सम्भावना छ भनेर सडकतिर चलमलाउनेहरूलाई के भन्ने?
इतिहास त्यही त भने त्यो ती एउटा भ्रमहरू हुन्, पोलिटिक्स गर्ने एउटा कुनै ग्राउन्ड भेटिन्छ है गरेका पोलिटिकल स्टन्टबाजीहरू हुन्।
राजावादी के भन्छन्? हिजो गणतन्त्रको पनि सम्भावना थिएन, आयो त गणतन्त्र। भोलि राज संस्थाको पनि अहिले सम्भावना छैन भन्नेहरूले राज संस्थाको सम्भावना छ भनेर देख्नेछन् भनिरहेछन्, सडकमा आन्दोलन गरिरहेछन्।
होइन, समाज पछाडि फर्किँदैन, समाज अगाडि बढ्छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
फेरि जापानदेखि बेलायतसम्मको राजाको दृष्टान्त दिन्छन् फेरि तिनीहरूले।
होइन, त्यो त इतिहास हो, उनीहरूले त इतिहास बचाएरै राखेका छन् र त्यो दृष्टान्त दिनु स्वाभाविक हो। इतिहासमै अन्त्य भइसकेकाहरूले त्यो सपना देख्नु त्यो कोरा कल्पना मात्रै हो,
त्यसै बोलेका छैनन् ज्ञानेन्द्र शाह, शक्ति प्राप्त गरेर केही न केही छ ज्ञानेन्द्र शाहको पछाडिको शक्ति, त्यसकारण बोलेका हुन्। अब निर्णायक मुडमा छन्, उनले आह्वान गरे दुई चार दिनमा केही समयपछि ठुलो हलचल हुन्छ भनिरहेछन्। तपाईँ के देख्नुहुन्छ?
कुनै सम्भावना छैन। मैले धेरै टिप्पणी नगरौँ उहाँको बारेमा, धेरै होइन चर्चा त अब दुई चार हुल मान्छे हुने भए तिनले बिहानदेखि बेलुका खोक्ने भए, पार्लियामेन्टमा केही छन् ती कराउने भए, बोलिरहेको थियो उनीहरूले।
तर चर्चा छ, यत्रो व्यापक चर्चा छ ज्ञानेन्द्र शाहको अभिव्यक्तिको। राप्रपाहरू बोलिरहेछन्, दुर्गा प्रसाई समेत बोलिरहेछन्।
दुर्गा प्रसाईको बारेमा टिप्पणी नगरौँ।
अनि मैले दुर्गा प्रसाईको गर्नु पर्दैन, तर
त्यसो हुनाले राप्रपाका साथीहरूलाई पनि मैले भनिदिएको छु,
भन्नुहोस् त यहाँबाट फेरि।
एजेन्डा अहिलेको संविधानलाई प्रभावकारी कार्यान्वयन गरेर संविधानमा मौलिक हकसँग जोडिएका मुद्दाहरूलाई कार्यान्वयन गर्ने र समाज उन्मुख राज्य व्यवस्थाका आधार तयार गर्न अगाडि बढ्ने हो। अब राजतन्त्र आउँछ भनेर मरेको लास बोकेर समाज चाहिँ अर्को दिशामा उल्टो फर्किन्छ भन्ने भविष्यवाणी गर्नु त्यसमा विश्वास जानु
अनि यो 4-5 ठाउँको मुभमेन्ट हेर्दाखेरि, 4-5 थरीका मुभमेन्ट हेर्दाखेरि चाहिँ मान्छेहरूलाई, आम मान्छेलाई के हो के हो भइरहेछ,
होइन। मान्छेले त सबै कुरा सुन्ने नै भएन,
त्यो परिरहेछ सामाजिक सञ्जालदेखि सडकसम्म।
मान्छे सुन्न त जाने नै भएन। एउटा चटकै गयो भने त मान्छे भेला हुन्छ 20-25 सय।
तर अहिले पछिल्लो समय ज्ञानेन्द्र शाहको भ्रमणमा त मान्छे त उल्लेख्य रूपमा देखा परेका छन्।
यो धेरै चर्चा नगरौँ भाइ,
यो निराशा हो भनिरहेको छ मान्छे, निराशाको उपज अब फेरि राज संस्था भनिरहेछन् मान्छेहरूले। चरम निराशा भयो मुलुकमा।
जसको किन ग्राभिटी नै छैन के चर्चा गर्नु भने
त्यो कसैको पूर्व राजा ज्ञानेन्द्र शाहको गुरुत्व आकर्षण नै छैन। त्यसो भए तपाईँ कहीँ सम्भावना देख्नुहुन्न?
कुनै ठाउँमा
यो बिचमा मन्त्री परिषदमा केही मन्त्रीहरू हेरफेर गर्ने एमालेको तयारी छ?
हो नि। यो त प्रधानमन्त्रीको आफ्नो अधिकारको विषय हो नि। कुन मन्त्री राख्ने, काम गर्यो कि गरेन, कार्य सम्पादन क्षमता के छ, मूल्याङ्कन के छ, परिणाम के दिइरहेछ, आफ्नो मन्त्रालय ठिक ढङ्गले ड्राइभ गरेको छ कि छैन, गर्न योग्य हो कि होइन, फेरि उसलाई त्यहीँ राखेर समय बर्बादी गर्ने कुरा गर्ने हो कि गर्ने होइन भन्ने विषय समग्र अधिकार यो चाहिँ प्राइम मिनिस्टरमा छ, यो प्रधानमन्त्रीले गर्ने विषय हो। यहाँ हामी गएर छलफल गर्ने विषय होइन।
विद्यार्थीको निर्वाचनमा
प्रधानमन्त्रीलाई लाग्यो भने कुनै पनि दिन कुनै पनि मन्त्री हट्न सक्छ।
विद्यार्थीको निर्वाचनमा सत्तारूढ दलहरू एउटै गठबन्धन गर्ने तयारीमा हो खास खास ठाउँमा।
अहिले हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाम्रा लागि एउटा महत्त्वको एउटा निर्णायक विषयवस्तु हो। त्यसलाई हामीले केन्द्रीय तहमा औपचारिक रूपमा कसैसँग गठबन्धन गरेर जान भनेर भनेका छैनौँ, त्यो हाम्रो नीतिगत निर्णय छैन। लोकल लेभलमा आफ्नो शक्तिलाई स्ट्रेन्थेन गर्नका निम्ति, यो नेतृत्व प्राप्त गर्नका निम्ति एक्लै सकिँदैन भने लोकल लेभलमा त्यहाँको आवश्यकताको आधारमा कोसँग सहकार्य गर्दा चाहिँ परिणाम, मूल नेतृत्व प्राप्त गर्नका लागि परिणाम आफ्नो पक्षमा आउँछ, त्यो गर्नका निम्ति तल चाहिँ अथोरिटी तलै दिएको छ, उहाँहरूले मिलाउनुहुन्छ।
पार्टीको माथिको निर्देशन चाहिँ छ,
होइन, केन्द्रीय तहमा त्यस्तो खालको युनिटी भनेको छैन।
आन्तरिक निर्देशन चाहिँ छ।
आन्तरिक निर्देशन त एउटै छ, बहुमत क्याम्पस जितेर हो, यो मिनी जनमत सङ्ग्रह हो,
विद्यार्थीको इलेक्सन निर्वाचन यसले 84को सङ्केत गर्छ।
बस त्यो भनेको छ, सङ्गत गर्छ।
शङ्कर पोखरेलले भनिरहेछन् 84मा फेरि केपी ओलीको आवश्यकता पर्यो भनेर स्ट्याटस लेखिरहेछन् शङ्कर पोखरेलले। यो विद्यार्थीको निर्वाचन 84को सङ्केत हो भने तपाईँले यसलाई प्रतिष्ठाको विषय बनाउनु भएको छ।
यसलाई गम्भीर प्रतिष्ठाको विषय, एउटा मिनी जनमत सङ्ग्रहको रूपमा यसलाई हेरिन्छ। त्यसले सबै अनेरास्ववियुका नेतादेखि कार्यकर्तासम्म यसका समर्थक शुभचिन्तकहरूलाई यसलाई महत्त्वको विषय ठानेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अनेरास्ववियुलाई विजय गराउनका निम्ति हामीले पार्टीका तर्फबाट पनि भनेका छौँ।
अहिले चर्चा 12को इलेक्सनमा वामपन्थी मिल्ने भन्ने कुरा आइरहेछ, यहाँ तल विद्यार्थीमा पनि वामपन्थी मिल्ने सम्भावना?
त्यही त भने केन्द्रीय तहमा त्यस्तो कुनै पोलिसी बन्दैन। अहिले हामी कसैसँग मिलेर गठबन्धन गरेर जाने भन्ने हुन्न। तलमा सम्बन्धित क्याम्पसमा को के छ स्थिति त्यसलाई हेरेर गर्ने भनेपछि त त्यो तलै स्वतन्त्र छन् उनीहरू।
म अन्त्यमा छु। पाथिभरा केबुल कार विषय त धेरै पूर्वमा तपाईँहरूको ठुलो आलोचना भयो, के भन्नुहुन्छ ल?
अब
तपाईँ कोशी प्रदेशको तपाईँ ठुलो नेता हो।
पाथीभरा होइन, ठिक मैले भने पाथीभरामा केबुल कार निर्माण गर्ने, यसलाई व्यवसायीकरण गर्ने, बढीभन्दा बढी श्रद्धालुहरूलाई सहजतापूर्वक त्यहाँ पुग्न सक्ने जाने ठाउँ बनाउने, अनि जहाँबाट हामीले त्यो केबुल कार निर्माण गर्छौँ त्यहाँ एउटा एकीकृत बस्ती ठुलो एउटा बजार निर्माण गर्ने, सबै सुविधाहरू त्यहाँ दिने भन्ने कुरा आफैमा प्रोग्रेसिभ, आफैमा यो राम्रो कुरा हो। त्यो बुर्ज खलिफा भन्ने उहाँ दुबईको वार्षिक आम्दानी र नेपाल सरकारको वार्षिक आम्दानी एउटै रहेछ। 125 तला झरेर ओर्लिने
को वार्षिक आम्दानी र नेपालको बजेट एउटै रहेछ।
आम्दानी र नेपाल सरकारको वार्षिक आम्दानीको स्थिति एउटै छ भनेपछि तपाईँले बढीभन्दा बढी मान्छेहरूलाई दर्शन गराएर यहाँ चाहिँ आर्थिक गतिविधि गराउने, आर्थिक क्रियाकलाप गराउने, विषयवस्तुलाई सहज बनाउने कुरा त्यो प्रोग्रेसिभ कुरा हो। तर स्थानीय स्तरमा यसलाई चाहिँ बढ्ता इगोको र बढी डिबेटको जो विषय बनाइएको छ, यसलाई संयमित भएर जिल्लाको बहुआयामिक विकासका निम्ति त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा सबै राजनीतिक दल र नागरिक समाजका बिचमा
तपाईँ स्पष्ट बन्नुपर्छ भन्ने पक्षमा।
त्यो चाहिँ एउटा छलफल हुनु पर्यो। मेरो पर पर बसेर धनुष बाण हानेर पेपर वार गरेर म देखाउँछु र देखाउँछु भनेर जनता भिडाएर भिडेर कुनै निष्कर्षमा पुगिन सक्दिनँ, सकिँदैन। त्यसकारण के छ भने केबल कारले पार्ने त्यहाँको आर्थिक इकोनोमिक एक्टिभिटिज के प्रभाव पार्छ, जिल्लाको इकोनोमीमा यसले के प्रभाव पार्छ, नेसनल इकोनोमीमा यसले के प्रभाव पार्छ।
बन्न चाहिँ बन्छ केबुल कार। मैले त्यही प्रश्न सोधेको पहिचानवादीहरूलाई मानस सरोवरमा केबुल कार छ भन्ने जवाफ दियो मलाई।
त्यसो भएको हुनाले अब मानसरोवर पनि होला कुनै समय सम्भावना भयो भने। त्यसो भएको हुनाले यसलाई प्रतिष्ठाको विषय हुने होइन, जिल्लाको बहुआयामिक विकासका निम्ति यो कति जरुरी छ भन्ने कुरामा ठन्डा दिमागले सोचेर सबै दलका नेताहरू एक ठाउँ बसेर, चाहे पहिचानवादी हुन् या पहिचान पक्षधर हुन् या विरोधी हुन्,
भनेपछि राजनीति विकासमा राजनीति गर्नु भएन, ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो।
भएन। विकासमा राजनीति गर्नु भएन।
समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ।
आज हामीले विशेष गरी अहिले सरकार, त्यसै अध्यादेश र त्योसँगै सामाजिक सञ्जाल विधेयक र अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।